सुरुवातमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृजनुभयो। उहाँ मानिससँग अदनको बगैँचामा हिँड्नुभयो, तर पापले त्यो एकतामा बाधा ल्यायो। त्यसैले परमेश्वरले मिसनरीलाई सृजनुभयो। परमेश्वरले भन्नुभयो, मलाई यस्तो व्यक्तिको आवश्यक छ जसले सामाजिक यथास्थितिलाई, सम्पत्तिको चाहनालाई इन्कार गर्दछ, आफ्नो परिवारलाई छोडेर टाढाको भूमिमा जाँदछ अनि आफूले कहिले नसुनेको भाषा सिक्दछ, भिडले भरिएको बसमा र ऊँटमाथि चढ्दछ। त्यस्तो मानिस जो जहाँ पनि सुत्न तयार हुँदछ, जे पनि खान तयार हुँदछ, कडा तापक्रम सहदछ र कठ्याङ्ग्रिने चिसोसँग सामना गर्दछ अनि उनीहरूको मुहारमा मुस्कान हुँदछ। केवल मानिसहरूमा सुसमाचार लिएर जान जो तिनीहरूको आफ्नो होइन। त्यसैले परमेश्वरले मिसनरीलाई सृजना गर्नुभयो। परमेश्वरले भन्नुभयो, फसल त प्रशस्त छ, मलाई कसैको खाँचो छ जो बिउ छर्न, जमिन खनजोत गर्न, बिउमा पानी हाल्न र पाकेको फललाई कटनी गर्न तयार छ। त्यस्तो मानिस जो गएर अरूलाई तालिम दिन्छ, बालीलाई वृद्धि गर्दछ, परमेश्वरको बोलावटलाई उत्तर दिँदछ र मूल्य तिर्न तयार हुँदछ। त्यसैले परमेश्वरले मिसनरीलाई सृजना गर्नुभयो। परमेश्वरले भन्नुभयो, मलाई कसैको खाँचो छ जो सबैको सेवक बन्दछ, तल्लो स्तरको काम गर्दछ, गरिबको पाउ धुँदछ, बिरामीको वास्ता गर्दछ र घाउहरू सफा गर्दछ। मलाई त्यो व्यक्तिको खाँचो छ जो कैदमा परेकाहरूलाई भेट्न जाँदछ, विधवा र अनाथलाई वास्ता गर्दछ, बालबालिकाहरूसँग धुलोमा बस्दछ र उनीहरूलाई भन्दछ कि उनीहरू प्रेम गरिएका छन्। त्यसैले परमेश्वरले मिसनरीलाई बनाउनुभयो। परमेश्वरले भन्नुभयो, मलाई कसैको खाँचो छ जसले अन्धाहरूले देख्न सक्छन्, लङ्गडो मानिसहरू हिँड्न सक्छन् र मरेकाहरू जीवित हुन सक्छन् भनेर विश्वास गर्दछ। त्यस्तो व्यक्ति जसले घन्टौँ घन्टा प्रार्थना गर्दछन् र रातमा शब्द बिना पनि निवेदन र विलापसहित अन्तर्विन्ती गर्दछन्, जसले गर्दा कोही व्यक्तिको आत्मा बाँचोस्। परमेश्वरले भन्नुभयो, मलाई कसैको खाँचो छ जो इमान्दार र बहादुर, अनुग्रहले भरिपूर्ण, दया र जोसले भरिपूर्ण, डर र निष्क्रियताबाट छुटकारा पाएको, साँचो पहिचानमा हिँड्ने त्यो व्यक्ति जो प्रेम र सत्यताले भरिपूर्ण भएर जल्दछ। त्यो व्यक्ति जसले प्रत्येक पल परमेश्वरको महिमालाई प्रतिबिम्बित गर्दछ। त्यसैले परमेश्वरले मिसनरीलाई बनाउनुभयो। परमेश्वरले भन्नुभयो, मलाई कसैको आवश्यक छ जसले सोध्नुभन्दा पहिले नै हुन्छ भन्दछ। कोही मानिस जो परको समुद्रका टापुहरूमा, बाँझो मरुभूमिहरूमा, भित्री सहरहरूमा, बन्द राष्ट्रहरूमा, पल्लो घरको छिमेकीहरूमा र प्रतिष्ठित विश्वविद्यालयहरूमा, सुसमाचार नपुगेका ठाउँहरूमा पुग्न चाहन्छन्, जो जुनै पहाडहरूमा चढ्न, जुनै बाधाहरूलाई सहन सक्छन्, किनकि कसैले उहाँको बारेमा नसुनिकन कसरी उहाँलाई विश्वास गर्ने? कसैले प्रचार नगरिकन कसरी सुन्ने? र कसरी तिनीहरूले प्रचार गर्ने जबसम्म कसैले पठाउँदैनन्? त्यसैले परमेश्वरले मिसनरी बनाउनुभयो।